नेपाल शैक्षिक परामर्श संघ इक्यानले आयोजना गरेको तेस्रो संस्करणको एडुक्लेभ 3.0 the policy dialogue काठमाडौँमा भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रमको मुख्य उद्देश्य नेपाली शिक्षा प्रणालीको समीक्षा, वैदेशिक अध्ययनको प्रभाव, शैक्षिक परामर्श व्यवसायको दायरा र नेपाललाई शैक्षिक हबको रूपमा विकास गर्ने सम्भावनाबारे गहिरो बहस गर्नु रहेको थियो। यसपटकको कार्यक्रम अन्तर्गत 6वटा प्यानल डिस्कसनहरू सम्पन्न भए। पहिलो सेसनमा शैक्षिक परामर्श क्षेत्रको औद्योगिक मान्यता र सरकारको भूमिका विषयक छलफल गरिएको थियो। उक्त सेसनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले शैक्षिक परामर्श क्षेत्रलाई सेवा उद्योगको रूपमा मान्यता दिनुपर्ने धारणा राख्दै यस क्षेत्रको विकास र लगानी बढाउनु आजको आवश्यकता रहेको बताए।
नेपालको शैक्षिक परामर्श सङ्घ इक्यान, यसको सान्दर्भिकता, यसको महत्त्व सेवा उद्योगको सन्दर्भमा यसलाई अझ समृद्ध बनाउने, अझ जहाँ जहाँ नीतिगत रूपमा हर्डल्सहरू छन् त्यसलाई पनि फुकाएर लैजानुपर्छ भन्ने म ठान्दछु।
नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले विद्यार्थीहरूको वैदेशिक अध्ययनलाई नकारात्मक रूपमा नहेरिनुपर्ने बताए। उनले शिक्षालाई रोजगारीसँग जोड्न नसक्दा पलायन बढेको भन्दै नेपालमै पढ्दै कमाउँदै गर्ने वातावरण निर्माण गर्नुपर्नेमा जोड दिए।
शैक्षिक क्यालेन्डर मात्रै टाइममा पुरा हुने हो भने धेरै विद्यार्थीहरू यहाँ बस्न प्रेरित हुन्थे। अब 4 वर्षको ब्याचलर डिग्रीलाई तपाईँले 7 वर्ष लगाइदिनु भयो भनेदेखि त अहिलेको यत्रो चाहिँ रेसमा मान्छे को पर्खेर बस्छ? शैक्षिक क्यालेन्डर टाइममा पुरा हुने, युनिभर्सिटीहरूमा अहिलेको जस्तो खालको एडमिनिस्ट्रेटिभ हेडहरू अथवा एकाडेमिक हेडहरू चयन गर्ने छ, त्यसको ठाउँमा बोर्ड अफ ट्रस्टीहरू बनाएर कमसेकम अटोनोमीलाई राम्रोसँग चाहिँ जान दिने र ओभरअल हाम्रो करिकुलमहरूलाई पनि अब यसको चाहिँ रिभ्यू गर्ने बेला भयो भन्ने मलाई लाग्छ।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले नेपालको शिक्षा प्रणालीले जनअपेक्षा अनुसार काम गर्न नसकेको बताए। उनले शिक्षा गुणस्तरीय व्यवहारिक बनाउन राजनीतिक प्रभावबाट मुक्त गर्नुपर्नेमा जोड दिए।
यो यस्तो देश हो जहाँ 6वटा 7वटासम्म मास्टर्स डिग्रीमा गरे मान्छे तपाईँ पाउनुहुन्छ, किनभने त्यो रिकन्साइल नै भएन। एउटा मास्टर्स डिग्री गरे पछाडि ऊ आफ्नो वर्क फिल्डमा जानुपर्ने, अनि कहीँ जान पाउँदैन, फेरि त्यहीँ जान्छ, फेरि भनेको यो खालको समस्या छ। मैले भन्न खोजेको कुरा के भने उहाँहरू नआइकन अथवा यो राज्यले ल्याउने कार्य संसारका सबै देशहरू ती जो जो देशहरू बने एउटा आफ्नो देशको इतिहासको कालखण्डमा केही मान्छेहरू फर्काएर मात्रै बनेका छन्, यो कुरा पनि नबिर्सौँ।
नेपाल शैक्षिक परामर्श व्यवसायी महासंघका अध्यक्ष राजेन्द्र बरालले नेपाललाई शैक्षिक हब बनाउन कन्सल्टेन्सीहरूको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै सरकारले यसमा स्पष्ट नीति ल्याउनु पर्ने बताए।
मैले त अहिले होइन, मैले 19 वर्ष अगाडि यो सपना देखेको थिएँ र नेपाललाई एजुकेसन हब बनाऊ, ब्रेन ड्रेन होइन ब्रेन गेन गरौँ र नेपाल एजुकेसन हब बनाऊ भन्ने अभियान सुरुवात गर्ने एउटा अभियानकर्ताको रूपमा म तपाईँहरूसँग बोलिरहेको छु र आज राष्ट्रको यो एजेन्डा बनिरहेको छ।
नेपाल शैक्षिक परामर्श संघ इक्यानका अध्यक्ष शेषराज भट्टराईले विदेशमा रहेका विद्यार्थीहरूलाई सफ्ट पावरको रूपमा परिभाषित गर्दै उनीहरूको ज्ञान र सिपलाई देशको हितमा प्रयोग गर्न आवश्यक रहेको धारणा राखे।
हामी अस्ट्रेलिया, बेलायत, क्यानाडा, जापान, साउथ कोरियामा हाम्रा विद्यार्थीहरू छन् भने हाम्रा डिप्लोमेटिक च्यानल्सहरूको नेगोसिएसन र इम्प्याक्टफुल बार्गेनिङ अझ बढी प्रोफाउन्ड हुनुपर्छ। त्यो भयो भने अझ बढी इङ्गेजिङ हुनसक्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले नेपाललाई शैक्षिक केन्द्र बनाउने हो भने विद्यार्थी भिसा सम्बन्धी स्पष्ट नीति आवश्यक रहेको बताए। उनले सरकारले यस क्षेत्रमा जवाफदेही भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए।
स्टुडेन्ट भिजा नै छैन अरे नेपालमा होइन आउनलाई, पहिला टुरिस्ट भएर आयो अनि बल्ल चाहिँ अनि कन्भर्ट गर्ने। सो यस्ता कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले वार्षिक करिब 3 लाख विद्यार्थी वैदेशिक अध्ययनका लागि विदेश जाने गरेको तथ्याङ्क दिएका छन्। हाल 5 लाख भन्दा बढी नेपाली विद्यार्थी 60 भन्दा बढी देशमा अध्ययनरत रहेको समेत उनले जानकारी दिए।
हामी यसमा गम्भीरतापूर्वक होमवर्कमा लाग्छौँ, एक्सर्साइज गर्छौँ र नीतिगत रूपमा के भनेदेखि कसरी यसलाई रूपान्तरण गर्न सकिन्छ लाग्छौँ। पहिलो कुरा, यद्यपि त्यसलाई हामीले सङ्कुचन गरेर होइन, त्यसका कारणले विद्यार्थीलाई अप्ठ्यारो पारेर होइन, असजिलो पारेर होइन, त्यसलाई व्यवस्थित गर्नेमा हामी जानुपर्ने भएको छ।
नबिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत मनोज गेवालीले हालको युवा पुस्ता करियरको विषयमा अन्यलमा रहेको उल्लेख गरे।
जेनजी भनौँ, यिनीहरू चाहिँ अलिकति कसलाई सुन्न चाहन्छ, के गर्छ भन्दा पनि कता कता धेरै जसो बेलामा रुलमा लिएको देख्छु मैले, पहिलो कुरा त।
त्यस्तै युवा नेता तथा शिक्षा अभियन्ता मिलन पाण्डेले देशमै केही गर्न चाहने युवालाई समेत राज्यले व्यवस्थापन गर्न नसकेको भन्दै चिन्ता व्यक्त गरे।
अहिलेको जेनजीले, उहाँहरूले, मेरा भाइ बहिनीहरूले, उहाँहरू चाहिँ डिग्निफाइड हुन चाहन्छन् जस्तो लाग्छ कि। तर यो देशमा एउटा आफ्नो क्वालिटी अनुसारको जागिर खोज्नको लागि पनि भनसुन गर्नुपर्छ।
एडुक्लेभ 3.0 का वक्ताहरूले नेपालको शिक्षामा रहेको सम्भावना, चुनौती र सुधारको खाँचोलाई उजागर गरेका थिए। गुणस्तरीय, व्यवहारिक र अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रदान गर्न सक्ने अवस्था बनेमा नेपाललाई शैक्षिक केन्द्रको रूपमा विकास गर्न सकिने सबैको धारणा थियो।